हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई। आज पनि एउटा सानो कविता लिएर प्रस्तुत भएको छु। त्यो कविता प्रस्तुत गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा प्रश्न गर्छु। त्यो प्रश्नको उत्तर कमेन्टमा टक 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 है त। हामी मानिसले यो पृथ्वीको ब्रह्माण्डकै सबैभन्दा ज्ञानी प्राणी चाहिँ कसलाई मान्छौँ अथवा कसलाई सोच्छौँ? प्रश्न छ यो है त। तपाईँ भन्नुहोस् त को हो? म नि भन्छु एकछिनमा। ल, अब म कविता सुरु गरेँ है त। कविताको शीर्षक छ हामी ज्ञानी प्राणी। हो त, हामी ज्ञानी प्राणी हो, हो नि? ल सुन्नुहोस् है त। हामी ज्ञानी प्राणी, ब्रह्माण्डकै ज्ञानी प्राणी मानिस नै त हो नि। पृथ्वीको प्रकृतिलाई महसुस गर्ने हामी नै त छौँ नि। ब्रह्माण्डकै ज्ञानी प्राणी मानिस नै त हो नि। पृथ्वीको प्रकृतिलाई महसुस गर्ने हामी नै त छौँ नि। हरियाली, डाँडा पाखा, पहाड, झरना सबै त छ नि। यस्तो प्रकृतिको सुन्दरतालाई नष्ट गर्ने चाहिँ को नि? ब्रह्माण्डकै ज्ञानी प्राणी मानिस नै त हो नि। पृथ्वीको प्रकृतिलाई नष्ट गर्ने चाहिँ को नि? ब्रह्माण्डकै ज्ञानी प्राणी मानिस भए दानव चाहिँ को नि? समुद्रको पानी स्तर बढ्दैछ, हिमशिखर झर्दैछ, पहाड लड्दैछ, यसको जिम्मेवारी चाहिँ को नि? भगवान होला, हो त? भगवानले झारेको नि। समुद्रको पानी स्तर बढ्दैछ, हिमशिखर झर्दैछ, पहाड लड्दैछ, यसको जिम्मेवारी चाहिँ को नि? भगवान होला, हो कि होइन? कमेन्टमा है त। तिमीले हजारौँ रुख फाडेर घर बनायौ, त्यो रुखमा बस्ने हजारौँ प्राणी मार्यौ, तिमीले त्यसको बदली एउटा रुख लगायौ। तिमी ज्ञानी प्राणी भए खोइ त एउटा पनि प्राणीको ज्यान बचायौ। ब्रह्माण्डकै ज्ञानी प्राणी मानिस नै त हो नि। हो, यो कलियुग हो हजुर, कर्मको फल यहीँ पाइन्छ। कोरोनाको महामारीले हजारौँ मान्छे मर्दा जिम्मेवारी चाहिँ चाइनालाई मात्रै लाइन्छ। तिमी बस्नलाई हजारौँ अक्सिजन दिने प्राणी मार्यौ, बदलामा एउटा पनि रुख लगायौ। ब्रह्माण्डकै ज्ञानी प्राणी मानिस नै त हो नि। पृथ्वीको प्रकृतिलाई महसुस गर्ने हामी नै त छौँ नि। के गर्नुभयो त्यो भएर? मान्छे मरिरहेको छ कोरोनालाई ड्याङ ड्याङ भएर। ज्ञानी प्राणी नयाँ नयाँ तकनिक ल्याउँछ, विभिन्न बिमारीहरू फैलाउँछ, अक्सिजन दिने रुखहरू काटेर ड्याङ ड्याङ घर बनाउँछ, बस्ने जग्गा बनाउँछ, फर्निचर टर्निचर बनाउँछ, बदलामा एउटा रुख रोप्नु छैन। सालाहरू, कोरोनाले मान्छे मऱ्यो महामारीमा, अब मास्क लगा, बस घरमा, सेनिटाइजर लगा, किन कृत्रिम साला। घरमा रुख रोप्ने, रुख रोप्ने, रुख अक्सिजन दिने रुख रोप्ने, काट्ने होइन, खालि काट्ने काट्ने। सहरमा बस्ने सहरीहरूले पनि सुन, घर घरमा भित्रभित्र एउटा गमलामा भए पनि अक्सिजन दिने फुलसुल के के हुन्छ त्यो टक्क लगाएर रोप्ने। हामी बस्तीमा बस्नेले मात्रै जिम्मेवारी लिएको छैनौँ। यो ब्रह्माण्डलाई बचाउने, अक्सिजन दिने काम गर्ने तिमीहरूले पनि गर्नुपर्छ। बुझ्यौ नि? बुझ्यौ होला। कविता पनि कस्तो लाग्यो कमेन्टमा टक्कै, अनि यो कुरा चाहिँ टक्कैसँगले सबैले सुन्ने है त। ल धन्यवाद। फेरि पनि अर्को कुनै यस्तै भयङ्कर भयङ्कर लिएर आउँला। भयङ्कर। ल धन्यवाद।